नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू, विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका प्रस्तुतिबाट।
काठमाडौँ महानगरपालिकाले ललितपुर महानगरपालिकासँगको समन्वयमा मोनोरेल सञ्चालनको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर तयार पार्न चिनिया कम्पनीसँग सम्झौता गरेको छ। बुधबार प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा महानगरपालिका र China Railway 25th Bureau Group Company Limited CRCC company बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा हस्ताक्षरका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सम्झौता समयभन्दा पहिले नै रिपोर्ट तयार गरी परियोजना आफ्नै कार्यकालमा सम्पन्न गर्ने आफ्नो चाहना भएकाले जति सक्दो छिटो काम सम्पन्न गर्न कम्पनीका अधिकारीहरूलाई आग्रह गर्नुभएको थियो।
यो एक वर्षभित्र उहाँले रिपोर्ट दिने भनेको छ। नेपाल सरकारले पनि 2012 देखि धेरै पटक स्टडी गरायो, महानगरपालिकाले स्टडी गरायो, कुनै पनि अगाडि बढ्न नसकिरहेको अवस्थामा कहिलेकाहीँ हामी गर्न लाग्यौँ भने फेरि विकल्प आउँछ। कहिलेकाहीँ हामी यसो मन नमिल्दाखेरि हेरे पनि किन हेरिस् भन्ने, नहेरे पनि देख्दाखेरि किन नहेरिस् भन्ने किसिमको त्यस्तो भए जस्तै कहिलेकाहीँ नयाँ काम गर्न लागेपछि केही केही फेरि अन्यलता पनि आउने, अस्पष्ट आउने, यसको विकल्प यो यो भन्ने किसिमको आउने, तर काम चाहिँ अगाडि नबढाउने परिस्थिति पनि भइरहेको अवस्थामा हामी सबैले सुझबुझका साथ एउटा राम्रो विकल्प अगाडि बढाउनुपर्छ। त्यसको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि मिल्नुपर्छ र यहाँका स्थानीय बासिन्दाहरू पनि त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँमा सबै नगरले समन्वयात्मक ढंगले विकास योजना अघि नसारे विकास सम्भव नभएकाले आफूले काठमाडौँ महानगरसँग सहकार्य गरेको र आगामी दिनमा पनि आवश्यक साझा विषयमा यो कार्य जारी रहने बताउनु भएको थियो।
This topic, the monorail, is one of the election agendas of mine as well. So, however, by now we have completed 19 months, which is almost one-third of our tenure. So I request the Chinese company, CRCC 25 Bureau, to bring our dream true within our time frame of 5 years. That is now two-thirds period is still remaining. Within that time frame, the job is to be done. This is our humble request of CRCC 25 Bureau.
कार्यक्रममा काठमाडौँ महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले समय क्रमसँगै नयाँ प्रविधिहरूको प्रयोग अपरिहार्य भएकाले विकासको गतिका सूचकहरू तयार गर्न महानगर सधैँ लागि परेको बताउनुभयो।
यहाँ मात्र हामीले मोनोरेललाई अगाडि बढाउने होइन, पर्यटकलाई आगमन गर्नको निमित्त यो मोनोरेलको अत्यन्त आवश्यकता छ। हामी किनभने यो प्राकृतिकले धनी देश हाम्रो यो देश, यसले गर्दाखेरि यो काठमाडौँमा राख्दै गर्दाखेरि मैले जहिले पनि बोल्ने गरेको छु, हामीले लुम्बिनी एवं पोखरालाई पनि फोकस गरेर अगाडि बढाउनुपर्छ। भोलि हामी त्यहाँका मेयर साहेबहरूसँग पनि अगाडि बढाएर कुरा लैजान सक्छ भन्ने कुरामा चाहिँ यो मोनोरेललाई चाहिँ विशेष गरेर फोकस गरेको हो। र अब यो प्रतिवेदन पनि पेश भइसकेको छ र पूर्वाधार संरचना निर्माण तथा सञ्चालनका निम्ति निजी लगानी सम्बन्धी यसमा हाम्रो महानगरपालिकाको एवं ललितपुर महानगरपालिकाको केही पनि लगानी रहने छैन।
कार्यक्रममा 25th bureau group कम्पनीको ओभरसिज बिजनेस म्यानेजमेन्ट विभागका प्रमुख जु वाङ विङले तोकिएको समयभन्दा पहिले नै आफ्नो काम पूरा गरिसक्ने प्रतिबद्धता जनाउनु भएको थियो। सम्झौता अनुसार अबको एक वर्षभित्र कम्पनीले डीपीआरको विवरण तयार गरिसक्नेछ।
चक्रपथमा मोनोरेल निर्माणका लागि 1 खर्ब 16 अर्ब लागत लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ। चिनिया अधिकारीले यसको लागत केही घट्न सक्ने बताएका छन्। मोनोरेल सञ्चालनका लागि भौगोलिक वातावरण समेत सबै प्रकारले उपयुक्त हुने चिनिया कम्पनीको दावी छ। प्रारम्भिक प्रतिवेदन अनुसार आयोजनाको डीपीआर निर्माणको लागि 6 महिना लाग्ने भए पनि 1 वर्षको अवधि राखेर सम्झौता भएको हो। डीपीआर रिपोर्ट तयार पश्चातको 3 वर्षपछि मोनोरेल बनाउन सकिने प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। चक्रपथको सडकमाथिको कुल 27.5 किलोमिटरमा 21 स्थानमा यात्रु चढाउने र ओराल्ने स्टेसन रहने गरी मोनोरेल निर्माण गर्न सकिने प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। जस अनुसार मोनोरेलको स्टेसन कोटेश्वर कलंकी, कलंकी महाराजगञ्ज, महाराजगञ्ज कोटेश्वर गरी 3 खण्डमा हुनेछ। चक्रपथमा एपीसीएफ मोडलबाट सञ्चालन हुने भनिएको मोनोरेल 2 वा 5 वर्ष सम्पूर्ण प्राविधिक सेवासहित सञ्चालन निर्माण कम्पनीले नै गर्ने प्रस्ताव रहेको छ। उक्त अवधिमा काठमाडौँ र ललितपुर महानगरपालिकाले सीआरसीसीलाई वार्षिक रूपमा सम्झौता अनुसारको रकम बुझाउनेछन्। डीपीआर तयार भएपछि खुला प्रतिस्पर्धाबाट निर्माण, सञ्चालन तथा हस्तान्तरण बुट मोडलमा रेलमार्ग निर्माणका लागि खुला प्रतिस्पर्धा गरिनेछ। डीपीआरका लागि सम्झौता पूर्व गएको वैशाख 20 गते आशय पत्र बुझाएको कम्पनीसँग महानगरले गएको जेठ 11 गते सम्भाव्यता अध्ययनका लागि सम्झौता गरेको थियो। 6 महिनाको समय सीमा दिएर गरिएको सम्झौता भए तापनि कम्पनीले 3 महिनामै अध्ययन प्रतिवेदन बुझाएको थियो।
स्वच्छ र गुणस्तरीय मासु उत्पादन तथा बिक्री वितरणमा मासु व्यवसायीमाझ जनचेतना जगाउने उद्देश्य लिई काठमाडौँ महानगरपालिका वडा नम्बर 19 ले 2 दिने कार्यशाला गोष्ठी आयोजना गरेको छ। स्वच्छ मासु उत्पादन तथा बिक्री वितरण विषयक सो कार्यशाला गोष्ठीलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्वच्छ मासु उत्पादनका सम्बन्धमा अध्ययन होइन, अब व्यवहार परिवर्तनको खाँचो औल्याउनुभयो। व्यक्तिपिच्छे अध्ययन कार्यदल बनाउने तर यथार्थ अवस्थामा सुधार नहुने भएपछि केही परिणाम आउँदैन। यसअघि धेरै अध्ययन भएका छन्। आवश्यक पर्छ भने ती अध्ययनमा लेखिएका कुरा हेरौं र पशु वधशालालाई वैज्ञानिक र व्यवस्थित बनाउने विषयमा साझा मत निर्माण गरौं, प्रमुख शाक्यको भनाइ थियो।
आः गय् यानाः थुइत व्यवस्थित यायेगु, थुइत गय् यानाः खपतयात नं व्यवस्थित यायेगु, व्यापार व्यवसाय नं औद्योगिक रूपय् कयाच्वंपिन्सं नं व मस्यंक, तर सुनां ला नइपिं खः, कन्हय् इपिं नं रोगी मजुइमाल, सुनां लाय् ज्या यानाच्वंपिं खः, इपिं नं रोगी मजुइकाले छु याये फइगु खः।
महानगरको उद्देश्य परम्परागत पेसालाई विस्थापन गर्ने नभई यसलाई सुधार गर्ने रहेको छ र आवश्यक सहयोगका लागि महानगर तयार छ, प्रमुख शाक्यको भनाइ थियो।
छखेरं झीत भतिचा यानाच्वंपिनिगु व्यवसायत असर लाइ धाःसा मेथासं अवसर नं दइ। गथे झीसं न्हापा मनकामना वनेबलय्, झीसं न्यासि वनेबलय् अन च्वंपिं छु छु व्यवसायत अवसर दइच्वंगु खः।
च्यातुनेगु थाय् अवसर दइच्वंगु खःसा आः थ्व केबल कार तये धुंकाः न्हू व्यवसाय अथे जू, रोजगार न्हू सिर्जना नं यात।
कार्यशालामा वडा नम्बर 19 का वडा अध्यक्ष शशिलाल श्रेष्ठले वधशाला व्यवस्थापन गर्न सकेमा शहरी जनस्वास्थ्यको मात्र नभई वडाको सफाइमा पनि सहयोग पुग्ने बताउनुभयो। वधशाला व्यवस्थापनमा वैज्ञानिक उपाय अपनाउनु पर्ने र यसका लागि व्यवसायीको सहयोगमा वडाले नेतृत्व लिने वडा अध्यक्ष श्रेष्ठको भनाइ थियो।
आः झी थन गुलि नं बढे याइपिन्सं चाहिँ थ्व लादी धर्या तयाबीदी मते। बरु नगरपालिकां जिमिसं मत्रे व्यवस्था या, उकी मत्रे तयेगु टाइम मिलाया, उ यानाः चाहिँ यात धाःसा धः नं जाम जुइ मखु, झीत नबः नं हटे जुइ। उकिं चाहिँ जिं थ्व छिकपिन्त एकदम रिक्वेस्ट याये। आः डाक्टर साहबं आः छिकपिन्त छु छु स्यनी खः, उकिं नं डाक्टर साहबं जिं छु याये धाःसा।
कार्यशालामा नेपालमा स्वच्छ मासुको अवस्था, मासु जाँच सम्बन्धी कानुनी व्यवस्था, पशु वध गर्नु पूर्व र वध गरिसकेपछि मासु निरीक्षण, वध स्थलको स्वरूप र सरसफाई लगायत विषयमा कार्यपत्र प्रस्तुति तथा छलफल भएको थियो। त्यस्तै सहकारितामा आधारित मासु व्यवसाय, स्वच्छ मासु बिक्री वितरण मापदण्डसँगै परजीवी र कीटाणुबाट हुने मासुजन्य सरुवा रोगका विषयमा समेत छलफल भएको थियो।
आम भक्ततय्त चाहिँ गु स्वच्छ ला इच्छा यानाच्वंगु व गबलें नं इच्छा पुरे जुइ किसिमया अवस्थाया ला वइ मखु। अय्‌जूगुलिं थ्व हे खँ न्यंकाः, थ्व हे खँ जिं मनय् तयाः जिं खुला न्ह्यः प्रस्ताव च्वया हला। अले व हे प्रस्ताव च्वइगु सिलसिलाय् जि खुला न्ह्यः वय्‌कः वडा अध्यक्षज्यूयात नापलाः वया।
मंगलबार र बुधबार सञ्चालित सो कार्यशालामा वडा नम्बर 19 का 21 जना पशु वधशाला व्यवसायी र मासु पसल सञ्चालक सहभागी भएका थिए। वडा नम्बर 19 मा मात्र करिब 46 वटा पशु वधशाला छन्।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।